काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबीच स्वाभाविक एकता र त्यसपछि हुने शक्ति सन्तुलन पावर ब्यालेन्सका विषयमा छलफल जारी छ। दुवै पक्षका दोस्रो तहका नेताहरूबीच प्रारम्भिक छलफल भइरहेको र त्यसपछि मेयर बालेन र रासोपा सभापति रवि लामिछाने पनि वार्तामा बस्ने तयारी रहेको बताइएको छ। बालेन निकट स्रोतका अनुसार शुक्रबार बेलुकासम्ममा छलफलको निचोड निकाल्ने प्रयास भइरहेको छ। छलफलमा रासोपातर्फ उपसभापति डाक्टर स्वर्णिम वाग्ले र नेता शिशिर खनाल सहभागी छन् भने बालेनतर्फ सचिवालय प्रमुख भूपदेव शाह र सल्लाहकार कुमार बेन सहभागी रहेको स्रोतले जनाएको छ। स्रोतहरूका अनुसार दुवै पक्षबीच धेरै विषयमा सहमतिको वातावरण बनेको छ, तर सम्भावित एकतापछि शक्ति बाँडफाँड कसरी हुने भन्ने विषय मुख्य चासोका रूपमा रहेको छ। भविष्यमा सरकारको नेतृत्व गर्ने अवस्था आएमा बालेनको भूमिकाबारे प्रष्टता आवश्यक रहेको भन्दै अहिले नै ती कुरा टुङ्ग्याउन खोजी गरिएको छ। यसैबीच रासोपाले पार्टी एकताका लागि 60-40 भागबण्डा प्रस्ताव गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सम्भावित पार्टी एकताका लागि 60-40को भागबण्डा प्रस्ताव अघि सारेको छ। ललितपुरको ज्वागलमा बिहिबार राति भएको बैठकमा रासोपाले त्रिपक्षीय सहकार्यको खाका प्रस्तुत गरेको स्रोतले बताएको छ। प्रस्तावका अनुसार केन्द्रीय समिति तथा आगामी निर्वाचनमा रासोपाले 40% हिस्सा राख्ने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङलाई 25-25% दिने तथा बाँकी 10% युवा पुस्ता जेनजीलाई दिने व्यवस्था गरिएको छ। स्रोतका अनुसार रासोपाका सभापति रवि लामिछाने भावी प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई अघि सार्न सकारात्मक देखिएका छन्, तर पदाधिकारीको बाँडफाँड र शक्ति सन्तुलनका विषयमा अझै सहमति जुट्न बाँकी रहेको बताइएको छ। एकता सम्बन्धी अन्तिम सहमतिका लागि रासोपाका तर्फबाट शिशिर खनाल र बालेन शाहका तर्फबाट कुमार बेनले गृह कार्य गरिरहेको जनाइएको छ। तीन पक्षीय निर्णायक बैठक आज साँझ बस्ने र सहमति भएमा हस्ताक्षर हुन सक्ने स्रोतको दावी छ। तर बालेन पक्षले भने शक्ति सन्तुलन प्रष्ट नभएसम्म सहमति सम्भव नहुने जनाएको छ। रासोपाको प्रस्तावलाई सकारात्मक रूपमा लिए पनि ठूलो दलसँग एकता हुँदा शक्ति सन्तुलन कसरी कायम रहने भन्ने प्रष्ट खाका आवश्यक रहेको उनीहरूको भनाइ छ। यसैबीच कुलमान घिसिङले भने आफू रासोपाका सभापति रवि लामिछानेसँग पार्टी एकताको विषयमा कुनै छलफल नभएको बताएका छन्। उनले बालेन र रविबीचको छलफलको जानकारी आफूलाई नभएको समेत प्रष्ट पारेका छन्। पार्टी एकताको सम्भावनाबारे राजनैतिक वृत्तमा चासो बढिरहेका बेला आजको बैठकलाई निर्णायक रूपमा लिएको छ।